तिम्रो नाम के हो?
मेरो नाम अभिसेन चुरी हो, 5मा हो।
कतिमा पढ्छौ? हो। यो पापी मान्छे हेऱ्यौ फिल्म? हेरिसकेपछि पापी मान्छे हेरिसकेपछि के पायो त त्यसमा चाहिँ?
त्यसमा मैले ज्ञान पाएँ।
कस्तो खालको ज्ञान
जस्तै कि तपाईँ थानु काजी भन्नुभयो, कार्की होइन, म विक। त्यो जस्तै अब हामी दुवैले जातभातमा भेदभाव गर्न मिलेन। तपाईँको नि हात काटेर हेर्नु रगत रातो छ, मेरो नि हात काटेर हेर्दा रगत रातै नै छ। यहाँ घाउ पनि छ, देखाउन नि सक्छु म। हजुर त्यही हो।
के छ? जातिय विभेद तिम्रो समुदायमा होइन कतिको पाइरहेछौ, के छ त्यो चाहिँ?
मैले गाउँतिर चाहिँ धेरै भएको छ होइन। म मेरो तल्लो घरमा गएर खाना खान खोज्दाखेरि बाहिर मलाई खाना दिए, पछि आफै थाल माझेर दिनु परेको थियो। बाहिरै खाना दिएको, भित्र हामीलाई लगाएको छैन।
कस्तो खालको पीडा भोगिरहेको छ त्यस्ता? त्यो कसैले आफूमाथि विभेद गर्दाखेरि कस्तो हुन्छ मन चाहिँ?
यस्तो हुन्छ नि, के भन्छ, आफू नै किन भएको क्या संसारमा, आफू किन आइछु भनेर रुन मन लाग्छ, कराउन मन लाग्छ, त्यो चाहिँ हो।
भनेपछि यो जात चाहिँ किन भएछ भन्ने लाग्छ?
हो, त्यो फिल हुन्छ।
दलित हुनुमा गर्व छ कि छैन?
छैन, दलित हुनुमा किन गर्व, जहिले नि हेटै खानुपर्छ,
किन? जसले नि हेपिदिन्छ।
हेपिदिन्छ।
के भन्न चाहन्छ सरकारले चाहिँ कतिको परिवर्तन गरिरहेको छ?
मलाई हाम्रो त्यो सरकारको कुरा गर्नुहुन्छ भने एउटा पनि गतिलो छैन, बालेन बाहेक एउटा नि गतिलो छैन।
ए भनेपछि बालेन ठिक लाग्छ?
अँ लाग्छ मलाई बालेन भने धेरै राम्रो लाग्छ।
बालेनले गरेको काम कस्तो छ?
त्यसमा के भन्छ, त्यसले समाजको लागि धेरै गीत पनि गाएको छ, ऱ्याप छ।
के छ तिमीलाई चाहिँ होइन यो जातिय विभेद दलित समुदायमाथिको अन्यायलाई कसरी हटाउन सकिन्छ जस्तो लाग्छ?
हजुर,
कसरी हटाउन सकिन्छ जस्तो लाग्छ विभेद चाहिँ?
यो विभेद हटाउनको लागि त्यस्तो धेरै उपाय त छैन, तर हामीले एउटा उपाय चाहिँ मैले बुझेअनुसार जस्तै अब हामीले कार्यक्रम गरेर त्यहाँनिर ठुलाभन्दा ठुलाले आएर ज्ञान दिए भन्ने नि हटाउन सकिन्छ।
होइन तिमीले बुझेअनुसार चाहिँ।
अनि त्यहीँ गएर हामीले एउटा कार्यक्रम गरेर ज्ञान दिए पनि सकिन्छ। अनि त्यही हामी अस्ति हामी त्यहीँ गएर हामी त्यो मेरै गाउँमा गएर सुटिङ गरेको, त्यो लास्ट सिनमा घर छोडेर गएको चाहिँ देखाएको थियो। त्यो उहाँ घर छोडेर गएको होइन रहेछ, पछि थाहा भयो हाम्रै घरतिर आउनु भएको रहेछ। हो, त्यतिखेर एउटा
हस्। अहिले खगेन्द्र सुनारले आन्दोलन गर्नुभएको छ, अभियान चलाउनु भएको छ, उहाँको कस्तो लाग्छ? उहाँ कस्तो लाग्छ?
राम्रै लाग्छ उहाँ नै के भन्छ यो गीतको।
आहुति कस्तो लाग्छ?
हजुर राम्रै छ, ठिकठाक।
आहुति
अँ साँच्ची, अनि यहाँ बनाउँछ उहाँ नाम के, पुष्पा सर। अँ सर, मलाई उहाँले त्यो सिन जो कोही भेदभाव गरिरहेको बेला झट्ट खुकुरी झिकेर के धपाएको चाहिँ
तिमीलाई नि त्यस्तै गर्ने मन लाग्यो?
एक दिन मलाई सुटिङ खेल्छु, यता हेर्नु मसँग यो कार्ड नै छ, मलाई सुटिङ खेल्न मन लाग्यो भने म यसमा कल गरेर भन्न सक्छु। मेरो 10 गते सुटिङ पनि छ, हो त्यहाँ म जानु नि पर्छ होला सायद।
ल हस्।